नमस्कार साथीहरू, स्वागत छ तपाईहरुले यस युट्युब च्यानल सजिलो शिक्षा गोर्खामा। म मनोज मुखिया। आजको यस भिडियोमा कक्षा 2 को नेपाली विषयको प्रश्नपत्र कसरी बनाउने भन्ने बारेमा यो हाम्रो भिडियो रहेको साथीहरू। यदि तपाईले पनि कक्षा 2 को नेपाली विषयको प्रश्नपत्र निर्माण गर्ने सम्बन्धी समस्या छ भने कृपया यस भिडियो सुरुदेखि अन्त्यसम्म हेर्नुहोला। मैले यहाँ प्रथम त्रैमासिक परीक्षा 2080 को एउटा मोडेल सेट लिएर आएको छु। कक्षा 2 समय चाहिँ यहाँ 2 घण्टा, विषय नेपाली, पूर्णाङ्क 50 र उत्तीर्णाङ्क 20 रहेको छ। अलिकति यहाँ टाइपिङमा मिस्टेक भएर यस्तो भएको छ साथीहरू। सबभन्दा पहिला प्रश्न निर्माण गर्दाखेरि विद्यार्थीको नाम र रोल नम्बर त्यो प्रश्नपत्रमै लेख्ने गरी बनाउनुपर्छ 2 को चाहिँ प्रश्न निर्माण गर्दाखेरि। त्यसपछि 1 नम्बरमा मैले यहाँ यस प्रकार बनाएको छु, खाली ठाउँमा मिल्ने शब्द छानी लेख्नुहोस्। 1 नम्बरमा तपाईलाई केही खाली ठाउँहरू दिएर यता विकल्पहरू दिएर यता खाली ठाउँ भर्न लगाउनुपर्छ। त्यसपछि 2 नम्बरमा जोडा मिलाउनुहोस्, जोडा मिलाउने सम्बन्धी प्रश्नहरू उत्तर राख्न सक्नुहुन्छ। 3 नम्बरमा तल दिएका शब्दलाई छुट्याएर लेख्नुहोस्। जस्तैमा यहाँ ढुकु रहेको छ, मयुर रहेको छ, करुवा रहेको छ भने छुट्टै छुट्टै लेख्न लगाउन सक्नुहुन्छ। त्यसपछि 4 नम्बरमा रहेको छ तलको तालिकाबाट 5वटा वाक्य बनाउनुहोस्। यहाँ तालिका रहेको छ, यसबाट 5वटा वाक्य बनाउन लगाउन सक्नुहुन्छ। यसरी तपाईँ पनि प्रश्न निर्माण गर्न सक्नुहुन्छ साथीहरू। 5 नम्बरमा रहेको छ खाली ठाउँमा मिल्ने चिन्ह राख्नुहोस्। यो खाली ठाउँमा चाहिँ यसरी मिल्ने चिन्हहरू यहाँ 3-4वटा चिन्हहरू रहेको साथीहरू। यसरी तपाईँ पनि प्रश्न निर्माण गर्न सक्नुहुन्छ। 6 नम्बरमा रहेको छ तलका वर्ण जोडी नयाँ शब्द बनाएर लेख्नुहोस्। जस्तोमा बी प्लस रालो बिरालो हुन्छ, यस्तो प्रश्न पनि तपाईँ निर्माण गर्न सक्नुहुन्छ। 7 नम्बरमा चित्रसँग मिल्ने नाम शब्दमा गोलो घेरा लगाउनुहोस्। यो यहाँ चित्रहरू रहेको छ, यसमा तपाईँको वास्तविक चित्रको चाहिँ तपाईँको यहाँ नाम चाहिँ कुन हो त्यसमा गोलो घेरा लगाउने जस्तो प्रश्न पनि बनाउन सक्नुहुन्छ। 8 नम्बरमा रहेको छ तलका प्रश्नहरूको उत्तर लेख्नुहोस्। यो 10 नम्बरको लागि रहेको छ। तपाईँको नाम के हो, तपाईँ कति वर्षको हुनुभयो, यसरी चाहिँ तपाईँ पनि प्रश्न निर्माण गर्न सक्नुहुन्छ साथीहरू। र 9 नम्बरमा रहेको छ नेपालको राष्ट्रिय झण्डाको चित्र बनाउनुहोस्।